दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको वाडा नम्बर 8 को नवनिर्मित भवन उद्घाटन गर्न यति बेला काठमाडौँको पशुपति क्षेत्रमा पुगेका छन्।
निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
यति बेला यहाँ देख्न सक्नुहुन्छ मेयर बालेन शाहलाई हेर्न भिड नै लागेको छ।
बालेन्द्र शाहज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
हजुर नमस्कार।
नमस्कार नमस्कार,
तपाईँहरूलाई के छ, सन्चो छ?
सन्चै छ। हजुरलाई कस्तो छ?
मेरो खुट्टा बिरामी भएछ, अहिले पनि हिँडिरहेको छु। अरू केही छ?
आज वडा नम्बर 8 को वडा कार्यालय उद्घाटन समारोहमा आउनु भएछ होइन?
हजुर, यहाँ किन आएको भने पहिलादेखि नै लागिपरी गरेको थियो, अहिले देखा नपरे।
हजुरलाई
अरू के गर्ने, राम्रो होस् है, सबैको कल्याणै होस् भन्ने सोचेको छु, नराम्रो नहोस् भनेको छु मैले। हाम्रो धर्म हो नि, होइन?
हो हो, हजुरको परिचयबाट जानु पर्यो के?
अरू के त? म नानीमाया दाहाल, पहिला तपाईँहरूले भोट दिएको मान्छे है, अहिले म गरेको छैन, अहिले म छुट्टै छु।
ओहो,
म काम गरेको छैन, खुट्टा दुख्या भएर, त्यसो भएर केही भएको छैन।
अहिलेको काठमाडौँ महानगरको नेतृत्व कस्तो छ आमा? तपाईँले पनि यो काठमाडौँ महानगरलाई तपाईँको पनि धेरै त्यागहरू छ, अहिलेको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
मैले राम्ररी हेरेको छु है, तर यसलाई अगाडि बढ्न दिँदैनन्, किनभने अब यी सबैजना मिलेर खान्छन्, यसलाई बाहिर लगाएछन् है।
हजुर हजुर,
त्यसो भएर उसलाई मैले राम्रो काम गर, नराम्रो उछिटिएर नहिँड, सबै काम गरेर देखाउनु पर्यो, अनि जनताले हेर्छ। कामै गरेको छैन भने हामीले के गर्न सक्छौँ र? सक्दैनौँ नि। त्यसैले हामीले राम्रो काम गरेर राम्रो गरेर हिँड, जथाभावी नगर भनेर उसलाई बारम्बार मैले भनेको छु। तर म उसलाई धेरैचोटि मेरो यस एरियामा गएँ, तर म गइनँ, किनभने अगाडि मलाई जानु मन लाग्दैन, किनभने ऊ जितेर आयो, राम्रो भयो, यही नै खुसी भयो। नजिते भए मेरो पनि बेइज्जत हुन्थ्यो। 4-5वटा मेरिया दियो, खुसी लाग्यो, राम्ररी आओस्। देशमा राजतन्त्र चाहियो, धर्मतन्त्र चाहियो, ईश्वर चाहियो, हामीलाई सबै चाहिन्छ।
राजतन्त्र पनि चाहिन्छ, ईश्वर पनि चाहिन्छ, सबै चाहिन्छ हामीलाई।
मेयर साहबलाई भेट्नुभयो होइन भर्खरै?
भर्खरै भेटिनँ मैले उसलाई केही पनि भन्न, के भन्नु त्यस्तो हुरुम लागेको बेला होइन। तपाईँहरूलाई भेटियो, तपाईँहरूलाई नि पाइयो नि, होइन?
आमा, तपाईँले काठमाडौँ हाँक्दै, काठमाडौँ महानगर हाँक्दै गर्दाको अवस्था र अहिलेको अवस्था के फरक छ?
अहिलेको अवस्था के छ भने पहिलेको अवस्था र अहिलेको अवस्था फरक छ। पहिलेको मान्छे गरिब गुरुवा गरिबलाई हेर्थे, अहिलेको मान्छे आफूलाई मात्रै हेर्छन्, अरूलाई हेर्दैनन्। गरिबलाई हेर्नुपर्छ हामीले, हामी आएकै गरिबको लागि हो, गरिब चाहियो।
आमा, कति सालमा निर्वाचित हुनुभएको थियो काठमाडौँ महानगरमा?
म पनि सिद्धिने, यो पञ्चायत पनि आउनु एकैचोटि हो। म
आज तपाईँको छोरा भतिज सरहको एउटा युवाले काठमाडौँ महानगर हाँकिरहेको छ होइन? आज भेट्नुभयो, शुभकामना के दिनुभयो त?
अहिले मैले शुभकामनै दिन पाइनँ, किनभने म यसलाई राम्रो शुभकामना दिन्थेँ, देशको लागि पनि दिन्थेँ, राजाको लागि पनि दिन्थेँ, सबै गर्थेँ। अब अहिले के गर्नु, त्यो बाटा गराउनु भएन भए त तपाईँहरूलाई भेट्न पाइयो, सबैभन्दा यही हो।
आज तपाईँलाई यहाँ यो कार्यक्रममा निम्तो दिएर आउनुभयो होइन त तपाईँलाई चाहिँ?
यहाँ म आफै आएको, आफै, किनभने वीरेन शाह आउँछ भनेर उनीहरूले मलाई बोलाएको थिए, म लगिदिन्छु भने म त्यहीँ गएर हेर्छु भनेर यहाँ आएको।
आफै आउनुभयो? तपाईँ जस्तो मान्छेलाई पनि समग्र रूपमा काठमाडौँ महानगरका नेतृत्वहरूलाई के भन्नुहुन्छ अब?
काठमाडौँको अगाडि
काठमाडौँ महानगरका जनप्रतिनिधिहरूलाई,
काठमाडौँ महानगरलाई यसले पहिला जसरी काम गरेको थियो नि, नछुटिकन गुरु गुरु काम गरे भए यसपालि पार हुन्थ्यो। कहिले ल्याउने कहिले छोड्ने गरे भए दुःख पायो। कि
बालेनलाई के छ अब? अन्तिममा छौँ, बालेनलाई मेयर साहबलाई के छ?
कसलाई? बालेनले राम्रो काम गरोस्, देशको पनि पेटको पनि सबै गरोस्, देश राजा सबै चाहिन्छ भन्ने मैले सोचेको छु। त्यसलाई धन्यवाद। त्यही छ।
हस् आमा, धन्यवाद।
यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नु भएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो त कर्तव्य नै थियो, तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गृह योजना लागू गर्ने क्रममा भत्काई जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।